श्रेष्ठ मान्नुहुन्छ। यो होइन कि म रामलाई मात्रै भन्दिनँ, कृष्णजी, भगवती, होइन भन्नु त। अनि भक्ति पनि कसरी हुन्छ, अधिकारी पनि भक्तिको को छ अरे भन्दा उनी भगवानको जसले गुणगान गाउँदछ, जो नित्य प्रतिदिन हरे राम हरे कृष्ण, ओम नमो भगवते वासुदेवाय, ओम नमः शिवाय जसले गाउँछन्, भन्छन्, राधे राधे, होइन भन्नु त। यसो गर्दा जब हामी सत्सङ्गमा आउँछौँ, गुरुजनहरूको वाणी सुन्छौँ, तब हाम्रो मनमा के हुन्छ? प्रेमको जागृति हुन्छ, त्यो छलकपट हट्दै जान्छ। किन भगवान्लाई पनि अति प्रिय वस्तु भनेको के छ? प्रेम। निर्मल मन जन सो मोहि पावा, निर्मल मन जन सो मोहि पावा, मोहि कपट छल छिद्र न भावा। जय श्री राम, जय जय राम, जय श्री राम, जय जय राम। भक्तिको अधिकारी पनि उसलाई नै मानिएको छ। किन एउटा भाँडा यदि चुने छ भने हजुरले त्यसमा जति नै पानी भर्नुहोस्, जल भर्नुहोस्, के हुन्छ? त्यो जल घट्दै जान्छ। किन? भाँडा चुने भयो। त्यस्तै गरी हाम्रो यो मन रूपी घडामा पनि छल कपट रूपी यस्तो छिद्र भयो भने हामी जति नै गुरुजनहरूको कथालाई सुनौँ, मन लाग्दैन। एक कानले सुन्छौँ, अर्को के हुन्छ? भाग्न थाल्छ। त्यो पनि शब्दहरू जुन जुन कुरा हामीहरूलाई गुरुजनले भन्नुहुन्छ त्यसमा मनै लाग्दैन। किन? छल कपट छिद्र भयो भने त्यस्तो हुन्छ, भक्ति नै आउँदैन। भक्ति भनेको प्रेम हो, समर्पण हो ईश्वरमा पूर्ण रूपमा, केवल भगवानसँग प्रेम। यो संसारमा सत्य केही छ त भगवानसँग प्रेम गर्नु, अरू केही छैन, सब मिथ्या छ। तर हामी के गर्छौँ? मान्दै मान्दैनौँ। किन? हामीलाई दुःख भोग्नु छ। हामीलाई के भोग्नु छ? दुःखै मात्र भोग्नु छ नि त। सत्सङ्गको वचनमा हाम्रो मन लाग्दैन कि लाग्छ भन्नु त? लाग्दैन। हामीलाई वचन सुन्न मनै त लाग्दैन। अब मन नदुखाउनु होला हजुरहरूले। सत्सङ्गमा कि त प्राय व्यक्तिहरू सुत्नको लागि आउँछन्, या त नृत्य गर्न होइन, मनोरञ्जनको लागि, या त के भनेर आउँछन्, ए फल्ना ठाउँमा कथा छ, पुराण छ, जाउँ न, गुरु आउँदै हुनुहुन्छ, कुनै गुरुआमा आउँदै हुनुहुन्छ, जाउँ न, जाउँ, हेरौँ कस्तो रहेछ, त्यतिको लागि मात्रै छ। भनिदिनु राधे राधे। हो कि होइन भन्नु त? हो, सत्य हो। त्यही भएर प्रयास गरौँ कि एउटै कुरो लक्ष्य राखौँ कि भक्ति। के राखौँ लक्ष्य एउटा मनमा? मोहनप्रति भक्ति राखौँ, कृष्णप्रति, राम, भगवती आमा जगदम्बा, होइन, हजुरले जुन नामबाट पुकार्नुहुन्छ। किन भन्दा जब जब हामी ईश्वरलाई बोलाउँछौँ भगवान आउनुहुन्छ, तर मनको छल कपटलाई चाहिँ हामीले के गर्नुपर्छ? मेटाउनुपर्छ। नभए त किन सिंहदेवी आमा यहाँ प्रकट हुन्छन्? केही न केही त छ त्यो प्रेम, त्यो भाव। हाम्रो दिदीबहिनीहरू किन व्रत बस्ने? केही न केही त छ नि त त्यो प्रेम, अटुट प्रेम, श्रद्धा, भक्ति हो कि भन्नु त? त्यसैले गर्दा त आज हामी सारा विश्वलाई जोड्न सकिरहेका छौँ। नभए किन होइन भन्नु त? पत्थर जस्तै भएर त्यहाँ थियो, कतिजनाले कुल्ची होला, टेके होला, हो कि भन्नु त? कस्तो अवस्थामा थियो होला? नभए किन? के त थियो? हजुरहरूको प्रेम विश्वासले पनि आज यहाँसम्म बनिएको हो नि त, होइन भन्नु त? एकपल्ट भन्दैन हात उचालेर माथि राधे राधे।